काली, के भयो तिमीलाई? ल रुँदै पो रहेछ। के भयो, किन रुको? उठ त। काली, के भयो तिमीलाई? सन्चो भएन? टाउको दुख्यो? भिक्स लगाइदिउँ त?
दुख्न त मेरो मन दुखेको छ। आमाले पनि हामी दुई बुहारीलाई कति भेदभाव गर्नुहुन्छ। धेरै कमाउने छोरा र थोरै कमाउने छोरा कति छुट्याउनुहुन्छ। हरेक कुरामा दिदीलाई मात्रै साथ दिनुहुन्छ, मलाई चाहिँ हेपेर मात्रै बोल्नुहुन्छ। अस्ति दिदीले आमालाई र दिदीलाई नयाँ साडी किनेर लिएर आउनुभयो। मलाई भने चाहिँ एक वर्ष पुरानो साडी, आफैले लगाएको साडी, लौ मैले त एकचोटि त लगाएको हो नि, तिमीलाई त यसैले काम चलिहाल्छ नि भनेर दिनुभयो। तपाईँलाई पनि त आमाले थोरै कमाउने छोरा भनेर कति हेप्नुहुन्छ। के सबै कुरा पैसै हो र बुढा? दाइ र दिदीले जस्तै गरेर हामीले पनि पैसा कमाउने भए त हामी पनि आमाको प्यारो हुन्थ्यौँ होला नि।
सधैँभरि यस्तै हो काली, हामीले देख्दै आएको भोग्दै आएको कुरा त हो नि। खै हेरौँ अझै कहिलेसम्म यस्तै भोग्नुपर्ने हो।
देख्दै आएको, भोग्दै आएको र सुन्दै आएको त्यही कुरा मनमा राख्न नसकेर त हजुरलाई पोखेको नि।
लु भयो, धेरै नरौ, मन नदुखाऊ। रात पनि धेरै बितिसक्यो, सुत्नु पनि पर्छ अब।
बाबु, ए बाबु, एकछिन आइज त।
हजुर।
बस।
कान्छा, ए कान्छा,
हजुर आमा।
यहाँ आइज त, बस। लौ छोरा हो, दिदी लिन जानुपर्ने भयो। बाउ भइदिए भए औँसीकै दिन आएर बस्ती, अब दर खाने दिनसम्म नभए पनि लिन जानुपर्ने भयो। आई भने सँगै लिएर आउनु, यदि आइन भनेदेखि दर खाने दिन भए पनि आइज भनेर आउनु। सासु ससुरासँग नि कुरा गर्नु पठाइदिनु भन्नु, अनि आउनु है। जेठोको काम छ होला, तेरो केही काम छैन, दिदी लिन तैँ जा।
आमा, दिदीलाई लिन दाइलाई नै पठाइदिउँ न त। दाइ भयो, दाइको बाइक पनि छ, आउन जान सजिलो हुन्छ। मसँग त के छ र?
दाजुको पसलमा धेरै काम होला, तेरो केही काम छैन, अनि के काम सारिरहेको? दिदी लिन तैँ जा।
दाइ
किन चाहियो तँलाई बाइक?
हेर हेर, दाजुको बाइकमा आँखा गाडेको।
आँखा गाडेको होइन नि आमा, म फेरि अरू काममा पनि त जान लागेको होइन नि, दिदीलाई नै लिन जान लागेको। अब दिदीको घरको बाटो धेरै नै अप्ठ्यारो छ, घर पुग्ने बेलामा त झन् ठाडो उकालो छ। अब यसमा दाइले बाइक दिनुभयो त सजिलो हुन्थ्यो कि, त्यही भएर पो त म आएको त।
ल ल, धेर बहाना नगर, उसको पसलमा धेरै बाहिर बाहिर हिँड्नुपर्ने काम पर्छ, खुरुक्क आफ्नो साइकल लिएर जान। सधैँ दाईको मोटरसाइकलमा आँखा गाडेर बस्छ, सके आफै किन्न, आफू चाहिँ केही गर्नु छैन। दाईले आफै मेहनत गरो, आफ्नै पैसाले बाइक किनो, धनीको छोरी बिहा गरो, तँ छस् नि माग्नेको छोरी बिहा गर्ने। हामीले हेरिदिएको केटी तँलाई मन परेन, आफै लिएर आइस। हामीले हेरेको केटी बिहा गरेको भए तैँले दाइजो पनि प्रशस्त पाउँथिस्, तँ पनि बाइक चढाइ हिँड्न पाउँथिस् नि। कहाँबाट त्यही माग्नेको छोरीसँग ठोकिन पुगिस्। अब ठुलो काम गर्नु केही छैन, त्यही घरखेत घरखेत गरेर बस। ल ल, धेर कुरा नगर, खुरुक्क साइकल लिएर जा। तँ पनि पसल जा बाबु, ढिलो होला।
ल ल जान्छु।
तँ पनि जा, निकै टाढा छ, भरे आउँदा रात पर्छ, छिटै गइहाल। मैले त कस्तो चिज पो खाएछु, बल्ल अलिक ठिक भयो। अब त जिन्दगीमा केही खान्थिनँ नि, कहिल्यै खान्न म त।
आमा, तपाईँलाई त टाउको दुखेर साह्रै गाह्रो भएको थियो, ठिक भयो अहिले?
हिजोको भन्दा अलिक ठिक भयो, तर पनि अलिअलि त दुखिरहेछ नि।
आमा, आज नि दर खान जानुपर्छ नि हामी, थाहा छ तपाईँलाई? आज त कलाकारहरू बोलाएको छन् रे, एकदम भव्य रमाइलो गर्ने भनेका छन् रे, त्यसैले हामी आज नि जानुपर्छ।
जान्न भए जान्न, त्यो विष खान त म त मरिगएँ नि जान्न।
कस्तो बिस भन्नुभएको आमा, त्यहाँ अरू अरू चिज पनि पाक्छ नि त, अरू अरू चिज खाए हुँदैन र भने। अनि मैले पैसा तिरिसकेको छु, नाम टिपाइसकेको छु, अब आजको आजै पैसा माग्दा फिर्ता दिँदैनन् कि हिजो अस्ति भन्न पर्थ्यो।
त्यो पैसा गयो नि जाओस्, म चाहिँ मरिगएँ नि जान्न।
कस्तो होला आमा पनि, म त मेकअप गर्नलाई अब यहाँ रेडी भइसकेको छु, अब एकछिनमा लुगा लाएर हिँड्नुपर्छ, कस्तो जान्न भन्नुभएको होला।
म जान्न बुहारी, तिमीलाई त्यस्तै लाग्छ भने कान्छीलाई लिएर जाऊ न त बुहारी।
ह्या आमा, के भन्नुभएको भने त्यस्तो? उसलाई लिएर म हिँड्छु त, न उसको राम्रो गहना छ न लुगा छ, मेरो साथीभाइको अगाडि मलाई बेइज्जत हुँदैन भने मसँग हिँड्न सुहाउँछ त्यो? के भन्नुभएको तपाईँले? म त लिएर जान्न, बरु एक्लै जान्छु तपाईँ नजाने भए।
ल ल बुहारी, कान्छीलाई लिएर नजाने भए तिमी एक्लै जाऊ।
आमा, तपाईँलाई एउटा कुरा सोधौँ जस्तो लागिरहेको थियो, सोध्नै सकिरहेको छैन, रिसाउनुहुन्छ कि भनेर।
के कुरा हो बुहारी, सोध न, किन रिसाउनु र म?
तपाईँले रातो साडी, रातो पोते, चुरा, सिन्दुर लाउनु भएको छ, तर यहाँ बुवालाई त कहिल्यै देखेको छैन नि आमा मैले, अनि फोन सोन पनि कहिले आएको थाहा पाइनँ। हाम्रो बुवा कहाँ हुनुहुन्छ?
जेठो छोरो 15 वर्षको हुँदा, कान्छो छोरो 12 वर्षको हुँदा उनीहरूको बुवा मुङलान पस्नुभयो बुहारी। गएको 2-4 वर्षसम्म त चिठी पनि आउँथ्यो, यसो पैसा सैसा पनि आउँथ्यो। त्यहाँभन्दा पछाडि त न पैसा आउँछ न चिठी आउँछ, केही अत्तो पत्तो भएन बुहारी। यी सानो छोराछोरीलाई मैले कति दुःख गरेर हुर्काएँ, त्यहाँमाथि सासु ससुराको हेला, मलाई कति दुःख भयो बुहारी।
घरमा आफ्नो बुढो नभएपछि सबैले हेप्दा रहेछन् बुहारी। देउरानी जेठानीले नि हेप्दा रहेछन्, सासु ससुराले नि हेप्दा रहेछन्। मैले कति दुःख गरेर यो सन्तानहरू हुर्काएँ बुहारी। बल्ल ठुलो भए अनि यिनीहरूले नि कमाउन थाले, मलाई अलिक सुख हुन थाल्यो बुहारी। ल नमर्या नबाँच्या अनि मैले कसरी सिन्दुर पोते नलाउनु त बुहारी? न लास आएको छ न सास आएको छ। मान्छेको सास मात्रै आइदिएको भए नि म कति खुसी हुन्थेँ होला। लासै आइदिए पनि यो सबै फुकालेर फाल्थेँ होला। मलाई कति पीडा छ बुहारी। आज धेरै दिनपछि तिमीलाई मैले मेरो पीडा दुःख पोख्न पाएँ।
ए कुरा यस्तो पो रहेछ आमा, मलाई के थाहा त। अनि मैले कुरा निकाल्ने बित्तिकै तपाईँ रुन थाल्नुभयो। हेर्नु त, जम्मै काजल पुसेर यता यता लाग्यो। अब आमा लास नदेखेसम्म त लाउन परिहाल्यो नि, कहाँ फुकालेर फाल्नु। अब सधैँभरि यस्तै रातो लाएर बस्नु है आमा। हामी तपाईँलाई दुखी होइन, खुसी भएको हेर्न चाहन्छौँ। आमा, बुवा जहाँ भए पनि खुसी र सन्चो हुनुहोस्, त्यही कामना गरौँ हामी। अनि छ नि, तपाईँले साह्रै पहिला दुःख पाउनुभयो, अब त तपाईँले दुःख पाउनुहुन्न आमा। तपाईँको छोराहरू ठुल्ठुला भइसके, कमाउने भइसके। हाम्रो समाजमा यस्तो घटनाहरू धेरै छन् आमा। अरूलाई हेरेर पनि चित्त बुझाउनुपर्छ। कतिपय छन् हेर्नु त, मुगलान पसेर नफर्किनेहरू अनि घरमा पीडा भोगेर बस्नुपर्ने नारीहरू।
हो बुहारी, तिमीले ठिक भन्यौ। अब छोराछोरी ठुला भएपछि सुख पाउला भन्ने आश गरेको छु।
आमा, तपाईँलाई हामी खुसी राख्ने प्रयास गर्छौँ दुईवटा बुहारी भएर। अनि मलाई दरखान जान ढिलो भयो, अब म रेडी भएर जान्छु। तपाईँ आराम गर्नु, केही पनि चिन्ता नगर्नु है आमा। सकेसम्म तपाईँलाई हामी खुसी राख्ने प्रयास गर्छौँ,
हुन्छ बुहारी, हुन्छ बुहारी, हुन्छ।
केही चिन्ता नगर्नु है
ल एकछिन आराम गर्नु पर्यो म पनि।
आमा।
फेरि त्यस्तो चिज नखाऊ है। हेर, चाडबाड भनेको कुरो त खिर पुरी तरकारी खान्छन्, तर पनि यो एक महिना अगाडिदेखि यसरी चाडबाड मनाउन हिँड्ने होइन नि। यो त विथितिको काम भयो नि त। यो काम राम्रो होइन। हेर बुहारी, अबदेखि तिमीले पनि नखाऊ, कहिल्यै नखाऊ है, बुझ्यौ?
हस् आमा, हस् ल, तपाईँ भित्र गएर आराम गर्नु।
कहिले नखानु। हेर, यसले धन सम्पत्ति सक्छ, घर परिवार बिगार्छ, यो राम्रो चिज होइन नि, बुझ्यौ?
हुन्छ आमा, ल खाँदिनँ।
तिमी साथीको लैलैमा लागेर यसरी नखाऊ नि, बुझ्यौ?
हुन्छ आमा, धेरै खान्न खाइने, अलिअलि खान्छु।
छोरो पनि रिसाउँछ नि यसो गर्यो भने।
कर गर्छन् साथीहरूले, अलिअलि त खानु परिहाल्यो नि।
हुँदैन, म खाँदिनँ भन, मेरो आमाले गाली गर्नुहुन्छ भन है।
हस् ल, भित्र गएर आराम गर्नु है, म गएर आउँछु त्यसो भए।
हुन्छ, ल ल।
ल हस्।
होइन बुहारी, तिमीलाई नखाऊ है भनेर त फेरि खाएर आयौ।
मैले कहाँ धेरै खाएको छु र आमा? साथीहरूले कर लगाएर यति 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 थपिदिएका, खासमा मैले यति मात्रै खाएको हो के, यति मात्रै।
हे भगवान्, यसलाई त नसकिने भयो। ए नखा है बुहारी भनेर पठाएँ है, त्यति गरेर यो चिज राम्रो होइन नि। मैले साथीको लैलैमा नलाग्नु, चाँडै घर आउनु, नखानु है भने होइन।
अबदेखि यस्तो चिज कहिले खान्न आमा, यो लास्टै हो यो चिज।
आज खान्न भन्छौ, भोलि अन्त गइहाल्छौ, खाइहाल्छौ। अब तिमीलाई कसरी सुधार्ने हो? अबदेखि नखाए।
खान्न आमा, खान्न।
कान्छी, ए कान्छी, एकछिन बाहिर आइज।
हजुर। यो लास्टै हो आमा, म खान्न।
त्यसलाई लगेर उता सुता त।
अझै पनि खाएर आउनुभयो?
खाएर आइस।
आमा के भएको यस्तो? दिदीले आज पनि रक्सी खाएर आउनु भएछ। तीजको बेला भनेको छ, दर खान गएको भनेको छ। यसरी यसरी दिनरात मातेर आएर त राम्रो हुँदैन नि। गाउँ समाजले देख्यो भने के भन्छन्?
खै मलाई पनि धेरै चिन्ता लाग्न थालेछ कान्छी। यो त दिन रात त्यसै गर्न थाले होइन। तीजको न्यु पार्दै एक महिना दुई महिना अघिदेखि नै यस्तो गरेर कसरी साध्य हुन्छ? यो मान्छेलाई कसरी तलाउने होला, कसरी भन्नु होला?
अब कसरी तलाउने? अब मैले भन्यो भने हजुरलाई रिस उठ्छ। अब हजुरले जहिले पनि दिदीको सपोर्ट गर्दै सबै कुरा हजुरले गर्दै बिग्रेको हो कि मेन त। मैले अस्ति हजुरलाई नजानु भन्न लागिरहेको थिएँ र हजुरले मलाई उल्टो गाली गरेर थर्काएर जानुभयो।
अब हेर न, म पनि कहीँ जान पाउँदैन थिएँ। अब उसले आमा जाउँ यस्तो रमाइलो हुन्छ है, दरको प्रोग्राम यस्तो मिठो मिठो के के खान पाइन्छ, यस्तो रमाइलो हुन्छ भने अनि म पनि गएँ। अब उसले मलाई पनि लु यो चिज त एकदम मिठो चिज के हो भने, म पनि के हो भनेर खाएँ। उल्टै मलाई टाउको दुखेर उ भयो। अबदेखि तिमी कहिले नखाऊ है, यसरी अरूलाई पनि नखाऊ भनेर कति सम्झाएँ, उ गरेँ, कसै गर्दा पनि भनेको मान्दिनँ। यसले त सबै सिद्धाउने भयो। यो पाराले आफू नि सिद्धिन्छ, त्यो छोरालाई पनि सिद्धाउने भयो। के गर्नु कान्छी, धेरै तनाव भएको छ मलाई। यो घरमा के भइरहेछ के भइरहेछ खै पुरै बुझ्न सकेको छुइनँ मैले त।
के भन्नु अब, खै म त केही भन्न सक्दिनँ। केही भन्यो भने पनि नराम्रो हुन्छ मै।
कता कता खै के भइरहेछ भइरहेछ, यो मेरो मनमा किन यस्तो खल्लो लागिरहेछ, अनि के भइरहेछ यो घरमा, के हुन लागेको हो खै? मलाई त साह्रै भित्र मनमा चिन्ता लागिरहेछ। के गर्ने होला है? जेठी त कोठैमा हुनुपर्ने, यतिखेरसम्म त बाहिर निस्केर बस्नुपर्ने, के टाउको दुखेर बसेको छे? पक्का पनि यसको टाउको दुखेको छ, औषधि लगिदिनु पर्ने हो कि? बुहारी, ए बुहारी, होइन अरू बेला त एकचोटि बोलाउँदा आउँथे, आज त तिनचोटि बोलाउँदा नि आउँदिन। अनि के भएछ यसलाई? बुहारी, बुहारी, ए बुहारी, बुहारी, अनि के भयो तिमीलाई? टाउको दुखो? अनि के भयो त? ज्वरो आयो? अनि के भयो त? होइन आज यसलाई के भएको छ? यो सोधे नि भन्नु छैन, ऊ सोधे नि भन्नु छैन। अब उसको मनको कुरा हामीले कसरी बुझ्नु? भने पो हामीलाई थाहा हुन्छ। अनि किन नबोलेको? केही त भएको छ तिमीलाई। अनि के चाहिँ भएको छ? बोल न, के भयो भन त मलाई, भन त लु, ल राम्ररी भन मलाई के भयो, ल भन त के भयो। ल हेर जति गरे पनि रुन्छ मात्रै। यसलाई मैले सकिनँ, अब उसकै बुढा ठिक पार्छ, अब ठुली आओस् न अनि ठिक पार्छ। म यसलाई सक्दिनँ, म केही लागेन, म हिँडेँ। के भएको यिनीहरूलाई? हँ, भित्र गएर घोरिएर बसेको छ, के भयो भनेर सोद्धा पनि बोल्दिनँ, रोएर बसेको छ। अनि बौलाउन आँटेको क्या यो घरमा? कान्छी, ए कान्छी, एकछिन पानी भित्र राखेर यहाँ आइज त।
हस्,
होइन के भए हो यो मान्छे? ढुङ्गा बोल्ला मान्छे बोल्दैन।
के भयो आमा, किन यसरी कराएर तिर बोलाउनु भएको?
के हुनु, जे हुनु तेरै जेठानीलाई हुन्छ। अरू बेला सबै कुरा मलाई भन्थे, आज भित्र गएर रोएर बसेकी छे, केही सोद्धा नि बोल्दिनँ। के भयो भनेर सोध्यो भने रुन्छे, अनि किन रोएको भनेर नि झन् रुन्छे। जाऊ त भित्र गएर त्यसलाई हेर, तिमीलाई के भन्छ कि?
दिदी के भयो हजुरलाई? सन्चो भएन क्या हो?
अनि केही पनि भएको छैन मलाई।
आमा त बाहिर बसेर कराइरहनु भएको छ, आमासँग त बोल्नु भएन अरे। के भयो मलाई त भन्नुहोस् न। तपाईँ त रोइरहनु भएको छ त, भन्नुहोस् न के भयो?
छैन भने त। तिम्रो काम छ होला, जाऊ गर। मलाई केही पनि भएको छैन, म ठिक छु।
भन्नुहोस् न के भयो, मलाई भन्दा हुन्छ नि। किन रुनुभएको के? नरुनु न त्यसरी। देउरानी भनेको बहिनी सर होइन र?
मलाई केही पनि भएको छैन भने त। तिम्रो काम छ होला, जाऊ खुरुक्क गएर गर। मलाई एकदम माइन्ड डिस्टर्ब भइरहेछ, मलाई डिस्टर्ब नगर, जाऊ तिमी।
तँलाई केही भन्यो त यसले?
अँ, केही पनि भन्नु भएन, मसँग बोल्दै बोल्नु भएन।
ए पक्का यसले के काम बिगारेको छ अनि यस्तो भएको यार। जा कान्छी, भित्र तेरो के के काम छ त काम सका। अब यसलाई के गर्ने होला त, म के गर्ने होला त? यसले त लास्टै टेन्सन पो बनायो त। अब कस्तो गर्ने यसलाई, के चाहिँ गर्ने होला? म त छक्क परिसकेँ। यसलाई के गरे सोध्ने के बुझ्ने केही थाहा भएन।